दिवसलाई 3 दिनसम्म विशेष उत्सवका रूपमा मनाउने सरकारी तयारीसँगै व्यवस्थापिका संसदले आज विशेष समारोहको आयोजना गर्दै मधेसी मोर्चा विरोधको तयारीमा। 4 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री दाहाल आज स्वदेश फर्किँदै। अमेरिकाको न्युयोर्क सहरमा बम विस्फोट, कम्तीमा 25 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, पछिल्लो खेलमा बर्नमाउथ 4-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
संविधान दिवसलाई राष्ट्रिय उत्सवका रूपमा 3 दिनसम्म मनाउने सरकारको तयारी स्वरूप व्यवस्थापिका संसदले आज विशेष कार्यक्रमको आयोजना गरेको छ। सरकारले संविधान जारी भएको दिन असोज 3 गते भोलि विशेष समारोह गर्ने तयारी गरे पनि संसदले भने आज नै संविधान दिवस मनाउँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल दिउँसो स्वदेश फर्किने भएकाले अपराह्न 4 बजे संसद भवनमा विशेष समारोहको आयोजना गरिएको छ। सो कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरू सहभागी हुने कार्यक्रम छ। सरकारले संविधान दिवसलाई 3 दिनसम्म राष्ट्रिय उत्सवका रूपमा मनाउने निर्णय गरेको थियो। यसैबीच संविधानले आफूहरूलाई उपेक्षा गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको मधेसी मोर्चाले संविधानको विरोधमा आजदेखि विभिन्न कार्यक्रम गर्दैछ। सरकारले संविधान दिवसलाई उत्सवका रूपमा मनाउने तयारी गरिरहँदा मोर्चाले आज मधेसका 20वटा जिल्लामा संविधानको विरोधमा अन्तर्क्रिया गर्दैछ। मोर्चाको एक घटक सद्भावना पार्टीका महासचिव मनिष सुमनले आजदेखि मोर्चाले पनि 3 दिनसम्म विभिन्न विरोधका कार्यक्रम गर्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने औपचारिक भारत भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। दाहाल नेतृत्वको टोली अपराह्न 12:45 बजे नेपाल एयरलाइन्सको विमान मार्फत स्वदेश फर्किने कार्यक्रम छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा नेपालको जलविद्युत विकास, भौतिक पूर्वाधार एवं पर्यटनका क्षेत्रमा केही सम्झौता भएका छन्। त्यस्तै लामो समयदेखि रोकिँदै आएको पञ्चेश्वर बहुउद्देश्य परियोजना अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई पनि गति दिन भारत सहमत भएको छ। उच्चस्तरीय भेटवार्ताका क्रममा हुलाकी सडक, सीमा सुरक्षा लगायतका विषयमा नेपाल र भारतीय पक्षबीच महत्वपूर्ण सहमति भएको छ। भ्रमणको अन्तिम दिन हिजो साँझ दिल्लीमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो भ्रमण दुई देशबीच सम्बन्ध सुधार गर्ने प्रयास स्वरूप भएको बताउनुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले राष्ट्रपति प्रणब मुखर्जी, समकक्षी नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह, अर्थमन्त्री अरुण जेटली, भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार, पूर्व प्रधानमन्त्री, विभागीय मन्त्रीहरू, विपक्षी दलका नेता, उद्योगी व्यवसायी र वरिष्ठ पत्रकार लगायतसँग छलफल गर्नुभएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तराई मधेस आन्दोलनका क्रममा मृत्यु भएका थप 16 जना शहीदको सूची आज सरकारलाई बुझाउँदैछ। मोर्चासँग भएको सहमति अनुसार सरकारले 52 जनालाई शहीद घोषणा गरी तत्काल 10 लाख रुपियाँ दिने निर्णय गरे पनि मोर्चाले थप 16 जनाको सूची सरकारलाई बुझाउन लागि हो। सिंहदरबार स्थित गृह मन्त्रालयमा बिहान 11 बजेपछि गृहमन्त्री विमलेन्द्र निधिलाई भेटी शहीदको सूची थप गर्न आग्रह गर्न लागि 3 बुँदे सहमति कार्यान्वयन गर्नका लागि सरकारसँग समन्वय गर्न बनाइएको समितिका सदस्य मनिष कुमार सुमनले जानकारी दिनुभयो। यस्तै आन्दोलनका क्रममा गम्भीर घाइते भएका 40 जनाको जीवन पर्यन्त भरण पोषण गर्न पनि सरकारसँग माग गरिने सुमनले बताउनुभयो। यस्तै अस्पतालमा उपचाररत घाइतेको निशुल्क उपचार गर्न सरकारसँग माग गर्ने मोर्चाले जनाएको छ।
माओवादी केन्द्रका नेता वर्षमान पुनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले आफ्नो कमजोरीलाई छोप्न दबावपूर्ण राजनीति गरेको आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतबाट आफूलाई अप्ठ्यारो पर्न सक्ने देखेर कार्कीले लडाकु शिविरको मुद्दा उठाएको भन्दै पुनले यसबारेमा आजै पार्टीमा छलफल गरिने बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै माओवादी नेता पुनले अख्तियार प्रमुख कार्कीले आफूलाई अप्ठ्यारो पर्दा लडाकु शिविरको मुद्दालाई बार्गेनिङ टुल्सका रूपमा प्रयोग गरेको दावी गर्नुभयो। उहाँले नियमित प्रक्रियाबाट अख्तियारले छानबिन प्रक्रिया अघि बढाए आफूहरू सामना गर्न तयार भए पनि गलत नियतले अघि बढ्न खोजे त्यसलाई स्वीकार नगर्ने बताउनुभयो। कसैले पनि आफ्नो संवैधानिक दायरालाई उल्लङ्घन गर्न नहुने भन्दै नेता पुनले लडाकु शिविरको अनियमिततामा आफूहरूको संलग्नता पुष्टि गर्न अख्तियारलाई चुनौती दिनुभयो। यसैबीच अख्तियारले लडाकु शिविरको मुद्दामा मुछिएकाहरूमाथि अनुसन्धान गर्न आजदेखि पत्र काट्ने जनाएको छ।
भीषण वर्षापछि आएको बाढीले बगाएर कास्कीमा गए राति एकजनाको मृत्यु भएको छ। एकजना बेपत्ता भएका छन्। बाढीमा फँसेका 13 जनाको उद्धार गरिएको छ। लगातारको वर्षापछि सड़कमा आएको बाढीका कारण पोखरा 16 लामा चौरका 56 वर्षीय कृष्ण बहादुर थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। 9:30 बजेतिर सड़कमा आएको बाढीले उनलाई बगाएको थियो। बाढीमा बगेर बरौटामा एकजना बेपत्ता भएका छन्। बेपत्ताको पहिचान नभएको र रातिदेखि नै खोजी कार्य जारी रहेको प्रहरी नायब उपरीक्षक गुजु सिद्धि वज्राचार्यले जानकारी दिनुभयो। यसैगरी स्थानीय र प्रहरीले पामेबाट 13 मजदुरको सकुशल उद्धार गरेका छन्। टिनको तहरा बनाएर उनीहरू बसेको स्थानमा हर्पन खोलाको बाढी पसेपछि उनीहरू डुबानमा परेका थिए। उनीहरूलाई पामे प्रहरी चौकीमै राखिएको छ। हिजो साँझदेखि रातभर पोखरामा भीषण पानी परेको थियो। भारी वर्षाका कारण पोखराको सड़कमै खोला बगेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको विश्व स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा राजधानीको शोभा भगवतीमा रहेको सिंहको शालिगमा कंग्रेसका नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूले आज बिहान माल्यार्पण गरेका छन्। सिंहको सम्झनामा आजै साँझ शान्ति वाटिकामा दीप प्रज्वलनको कार्यक्रम राखिएको छ। त्यस्तै विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शैक्षिक सामग्री समेत प्रदान गरिने गणेशमान सिंह फाउन्डेसनले जनाएको छ। नेपाली राजनीतिमा लौह पुरुषको छवि बनाएका सिंहले जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्रको पुनर्स्थापनाका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। विक्रम सम्वत 1972 सालमा जन्मिएका सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो।
ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानूनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक बाफियामाथि छलफल गर्न व्यवस्थापिका संसद अर्थ समितिको बैठक बसिरहेको छ। संसद सचिवालयमा जारी बैठकमा सल्लाह र रायका लागि अर्थ र कानून मन्त्रालयका सचिव तथा पूर्व गभर्नर र विज्ञहरूलाई समेत बोलाइएको समिति सभापति प्रकाश ज्वालाले जानकारी दिनुभयो। माफिया कार्यान्वयनमा देखिएका समस्या र कार्यान्वयनका चुनौतीहरूका विषयमा पनि आजको बैठकमा छलफल हुने समिति सभापति ज्वालाले बताउनुभयो।
सुनसरीको श्रीलंका टापुबाट प्रकाशपुर जाँदै गर्दा सप्तकोशी नदीमा हिजो पल्टिएको डुङ्गाबाट हराइरहेकाहरूको आज पनि बिहानैबाट खोजी कार्य सुरु गरिएको छ। 45 यात्रु क्षमता रहेको सो डुङ्गाबाट नदीमा खसेका 37 जनाको सकुशल उद्धार गरिएको थियो। सो दुर्घटनामा 9 जना बेपत्ता भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख डीआईजी केसरी राज घिमिरेले जानकारी दिनुभयो। बिहानीबाट वर्षा जारी रहेकाले खोजी कार्यमा समस्या भएको डीआईजी घिमिरेले बताउनुभयो। हिजो स्थानीय हाट भर्न गएका सर्वसाधारण सवार डुङ्गा सप्तकोशी नदीमा पल्टिएको थियो। डुङ्गामा कति यात्रु सवार थिए भन्ने अझै यकिन भइसकेको छैन। यद्यपि उद्धार गरिएकाहरूका अनुसार डुङ्गामा करिब 60 जना यात्रु सवार थिए। बेपत्ताको खोजीका लागि 7वटा डुङ्गा परिचालन गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको न्यूयोर्क शहरमा बम विस्फोट भएको छ। न्यूयोर्कको म्यानहटनमा भएको विस्फोटमा 25 जना घाइते भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। म्यानहटनको एभेन्यू अफ अमेरिका र सेभेन्थ एभेन्यूको बीचमा 23औं स्ट्रीटमा बेलुकी 9 बजेतिर सो विस्फोट भएको हो। प्रहरी अधिकारीहरूले सो क्षेत्रमा अन्य विस्फोटक पदार्थहरू भए नभएको बारे खोज तलास गरिरहेको स्थानीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। होमल्यान्ड सेक्युरिटी र एफबीआईका अधिकारीले घटनास्थलमा अनुसन्धान जारी राखे पनि विस्फोटको कारण अहिलेसम्म खुलाइएको छैन। न्यू जर्सीमा पाइप बम विस्फोट भएको केही घण्टापछि न्यूयोर्कमा यो विस्फोट भएको हो।
अब एउटा खेलकुदको प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा Manchester City, Arsenal, Leicester, West Brom र एभर्टन विजयी भएका छन्। शीर्ष स्थानको म्यान्चेस्टर सिटीले आफ्नो अपराजित यात्रा कायमै राख्दै बर्नमाउथलाई 4-0 पराजित गरेको छ। अर्को खेलमा हल सिटी आर्सनलसँग 4-1 स्तब्ध भयो। जितसँगै आर्सनल अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। हल सिटी भने 10औं स्थानमा झरेको छ। डिफेन्डिङ च्याम्पियन लिसेस्टर सिटीले बर्नलीलाई 3-0 हराउँदा वेस्ट ह्याम वेस्ट ब्रमसँग 4-2 पराजित भयो। जितपछि वेस्ट ब्रम अङ्क तालिकाको 8औं र लिसेस्टर सिटी 9औं स्थानमा उक्लिएका छन्। गैराती नै मिडल्सब्रो एभर्टनसँग 3-1 पराजित भयो। लगातार चौथो जित निकालेको एभर्टन 13 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। प्रिमियर लिग अन्तर्गत आज राति 4 खेल हुनेछन्। आज वाटफोर्ड र म्यान्चेस्टर युनाइटेड, क्रिस्टल प्यालेस र स्टोक सिटी, साउथ ह्याम्पटन र स्वान्सी तथा टटनह्याम र सन्डरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सा र लास पाल्मास विजयी भएका छन्।
जाँदा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान दिवसलाई 3 दिनसम्म विशेष उत्सवका रूपमा मनाउने सरकारी तयारीसँगै व्यवस्थापिका संसदले आज विशेष समारोहको आयोजना गर्दै मधेसी मोर्चा विरोधको तयारीमा। 4 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री दाहाल आज स्वदेश फर्किँदै। अमेरिकाको न्युयोर्क सहरमा बम विस्फोट, कम्तीमा 25 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, पछिल्लो खेलमा बर्नमाउथ 4-0 पराजित। हवस्, त्यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।